दर्शकवृन्द, नेपालको इतिहासमा केही यस्ता घटनाक्रम भएका छन् जसले सत्ता, संस्कार, समाज र मुलुकको राजनीतिक भविष्यलाई एकसाथ प्रभावित गरिदिएका छन्। तीमध्येकै एउटा परम्परा थियो राजा राणा बिहेबारी, अर्थात् नेपालको शाहराज परिवार र श्रीतिन राणा परिवार बीचको वैवाहिक सम्बन्ध। वास्तवमा यो कुनै साधारण वैवाहिक नाता थिएन, यो त राणाहरूले सत्ता जोगाउनका लागि अख्तियार गरेको अत्यन्तै चतुर राजनैतिक रणनीति थियो। यो राणाहरूको जात तथा वंश उत्थानको अभियान थियो अनि नेपालमा 104 वर्ष लामो राणा शासनलाई सुरक्षित राख्ने सुनियोजित हतियार पनि थियो। जंग बहादुर श्रृङ्खलाको तेस्रो भागमा आज हामीले नेपालमा राजपरिवार र राणा परिवार बीच बिहेबारी कसरी सुरु भयो अनि खस क्षेत्री जातका जंग बहादुर कुँवर राणा बनेर कसरी राजपरिवारसँग आफ्नो वंशको रक्त मिश्रण गर्न सफल भए भन्ने बारेमा रोचक तथ्यहरू प्रस्तुत गर्दैछौँ। जातको मान नपुग्दा छटपटाएका जंग बहादुर। दर्शकवृन्द, विक्रम सम्वत 1903 को कोत पर्वपछि नेपालको सत्ता कब्जा गरेका जंग बहादुर वास्तवमा एक साधारण सैनिक परिवारका गोर्खाली खस क्षेत्री थिए। कोत पर्वपछि जंगबहादुरको शक्ति एकाएक आकाशियो। उनी प्रधान सेनापति तथा श्रीतिन प्रधानमन्त्रीको रूपमा शासनमा सर्वे सर्वा भए। देशको सबै प्रशासनिक, सैन्य र राजनैतिक शक्ति जंगबहादुरमै केन्द्रित भयो। वास्तवमा आधुनिक नेपालको इतिहासमा राजदरबार बाहिर पहिलो पटक एक सर्वशक्तिमान शासक जंगबहादुरको रूपमा उदाएको थियो। तर त्यो सर्वसत्ता मात्रै जंगबहादुरलाई पर्याप्त भएन। उनको मन बेचैन थियो, किनभने शक्तिको सिंहासनमा बसे पनि उनमा एउटा गहिरो पीडा थियो, त्यो हो जातीय मर्यादाको हीनता बोध। त्यस समयको गोर्खाली समाजमा छ डोरे ठकुरीहरू उच्च वर्गमा गनिन्थे। उनीहरूले शाही घराना, चौतारिया र राजपूत वंशसँग सम्बन्ध राख्थे। उता जंग बहादुर कुँवरको परिवार भने तीन डोरे खस क्षेत्री थियो। तीन डोरे खस क्षेत्री हुनु जात व्यवस्थामा तल पर्नु थियो, किनभने उनीहरूको शाह ठकुरी घरानासँग भात भान्सा चल्दैन थियो। दरबारिया घराना भन्दा तल्लो वर्गमा पर्ने हुनाले जंग बहादुर कुँवरको खलकसँग दरबार खलकले बिहेबारी गर्ने भन्ने कल्पनाको विषय नै थिएन। त्यो सामाजिक दूरी तथा जातीय विभेदको अवस्थाले जंगबहादुरलाई निकै पिरोलिरहेको थियो। उनको मुठीमा देशको सत्ता थियो। राजा तथा अरू सबै दरबारियाहरू उनका कठपुतली थिए, तर उनको जातीय सम्मान भने कमजोर थियो। उनी जात व्यवस्थामा राजा तथा दरबारिया ठकुरीहरूभन्दा तल थिए। त्यसैले जातको मान नपुग्दा जंगबहादुरलाई छटपटी भइरहेको थियो, जसले जंगबहादुरलाई जातीय उत्थानको बाटोमा पुर्याएको थियो। कुँवरबाट राणामा रूपान्तरण। दर्शकवृन्द, तत्कालीन समाजमा खस क्षेत्रीहरू राजखलक अर्थात् ठकुरीहरूभन्दा तल्लो दर्जामा रहेको अवस्थामा जंगबहादुरले आफ्नो वंशलाई माथि उठाउने निधो गरे। त्यसपछि उनले भारतको राजस्थान चित्तौडगढको महाराणा प्रतापको राजपूत वंशसँग आफ्नो वंशलाई जोड्ने योजना बनाए। सोही मुताबिक जंगबहादुरले केही गुरु पुरोहितहरूलाई भारत पठाए। आखिर जंगबहादुरको फरमान अनुसार राजस्थान पुगेका नेपाली गुरु पुरोहितहरूले जंगबहादुरको चाहना पुरा गरिदिनु नै थियो। त्यसैले कुँवर वंशलाई महाराणा प्रतापको वंशावलीसँग तुलना गर्दै एउटा मनगढन्ते निष्कर्ष निकालियो अनि कुँवर भन्ने थर कुमारबाट अपभ्रंश भएर आएको हो भन्ने लेखोट तयार पारियो। कुमारको अर्थ राजकुमारको छोरा भन्ने हुन्छ। त्यसैले कुमारलाई बोलीचालीमा कुँवर भनिएको हुँदा जंग बहादुर कुँवरका पूर्वजहरू राजपूत वंशका कुमारहरू भएको ठहर गरियो। तत्पश्चात जंग बहादुर कुँवरको नयाँ वंशावली तयार पारियो र जंगबहादुरका पुर्खालाई चित्तौडगढका राजपूत राजपरिवारसँग जोडियो। जंग बहादुर कुँवरले त्यो नयाँ वंशावलीको प्रमाण दरबारमा राजा समक्ष प्रस्तुत गरे। आखिर जङ्गेले बोलेपछि कानुन बन्ने त्यो बेला वंशावली नै पेश गरिएपछि राजा सुरेन्द्र विक्रम शाह सहमत नहुने कुरै थिएन। अन्ततः विक्रम सम्वत 1905 वैशाख 13 गते राजा सुरेन्द्रले लालमोहर जारी गरे, जसमा लेखिएको थियो जंग बहादुर र उनका सन्तान राजपूत राणा हुन्, त्यसैले तिनीहरूलाई राणाजी भन्नु। त्यसपछि जंग बहादुर कुँवर र उनको पुरै कुँवर खलक राणामा परिवर्तन भयो। उक्त लालमोहरमा जंग बहादुर र उनका वंशजलाई राजपूत दर्जा मात्र प्राप्त भएन, मृत्युदण्डबाट सुरक्षा प्राप्त भयो। त्यसैगरी राणा खलकलाई देश निकाला गर्न नपाइने व्यवस्था भयो। राणा परिवारले शाह परिवारसँग बिहेबारी गर्न बाटो पनि सोही लाल मोहरबाट खुलेको थियो। बिहेबारीको राजनीति। दरबारभित्र राजा सुरेन्द्र सिंहासनमा बसिरहेका थिए। उनीसँगै श्री 3 जंग बहादुर पनि थिए। वास्तवमा सुरेन्द्र र जंग बहादुर साथी साथी जस्तै थिए। कुरै कुरामा राजा सुरेन्द्रले जंगबहादुरलाई भने, जंग बहादुर, युवराज र शाहजादीहरूको बिहे गरिदिनु पर्यो, वरवधु खोज त। जंग बहादुर मुस्कुराए। उनले बुझे कि त्यो सुनौलो अवसर थियो। त्यसपछि जंगबहादुरले उत्साहित हुँदै भने, सरकार, वरवधु किन खोजिरहनु पर्यो? मेरै छोराछोरीहरूसँग विवाह गरिदिनुहोस् न। जंगबहादुरको यस्तो प्रस्ताव सुनेर राजा सुरेन्द्र रिसले आगो भए। जंगबहादुरलाई हपार्दै उनले भने, त खसले हाम्रा शाहजादी ताक्ने? जंग बहादुर पनि के कम, उनले राजालाई तत्कालै जवाफ फर्काए, सरकार, आफूलाई कत्रो जातवाला सम्झी बक्सेको छ। के हजुरको पुर्खा तिरहुतिया विधवा ब्राह्मणीतर्फका होइनन्? अनि के मैले नै हजुरलाई सिंहासनमा राखेको होइन? म नभएको भए आज सिंहासनमा हजुरको सट्टा रणेन्द्र विक्रम शाह बस्ने थिए। जंगबहादुरको जवाब सुनेर राजा सुरेन्द्र अवाक भए। लाचार भएर सुरेन्द्रले भने, ठिक छ जङ्गे, अब तेरा छोराहरूसँग मेरी छोरीहरू अनि तेरा छोरीहरूसँग मेरा छोरा युवराजहरूको बिहे गराइदिउँ। अबदेखि हामी सन्धि भयौँ। राजा सुरेन्द्रको त्यो बोलीले नै नेपालमा राणा राजा बिहेबारीको परम्परा औपचारिक रूपमा जन्म गराएको थियो। दर्शकवृन्द, राजा सुरेन्द्रको सहमतिपछि जंगबहादुरले तुरुन्तै भव्य विवाहको तयारी गरे। विक्रम सम्वत 1910मा आफ्ना 7 वर्षका छोरा जगतजङसँग 6 वर्षकी टीका राज्यलक्ष्मीको विवाह गराइयो। उक्त बिहेको जन्तीमा 70वटा हात्तीको जुलुस नै काठमाडौँमा ल्याइयो। जनताबाट 6,71,000 रुपैयाँ दाइजो उठाएर दिइयो। त्यति बेलाको नेपालका लागि वास्तवमा त्यो दाइजोको अकल्पनीय ठुलै रकम थियो। त्यसैगरी विक्रम सम्वत 1912मा जंगबहादुरले आफ्ना अर्का छोरा जितजङको शाहजादी नरेन्द्र राज्यलक्ष्मीसँग विवाह गराए। यसरी राणा र शाह घराना बीचको सम्बन्ध बलियो हुँदै गयो। तर जंगबहादुरको योजना केवल शाह घरानासँग आफ्नो वंशको रक्त मिश्रण गर्नु मात्रै थिएन। उनी आफ्नो छोरीतिरका नाति नेपालको राजाको रूपमा सिंहासनमा बसेको हेर्न चाहन्थे। सोही योजना मुताबिक उनले युवराज त्रैलोक्यसँग एकैपटक आफ्ना दुई छोरीहरूको विवाह गराइदिए। त्रैलोक्यको राजा हुन नपाइकनै युवराज अवस्थामै रहस्यमय मृत्यु भयो। तर उनका छोरा पृथ्वी वीर विक्रम शाह भने नेपालका राजा भए। पृथ्वी वीर विक्रम शाह जंगबहादुरकी माहिली छोरी ललित राजेश्वरी राज्य लक्ष्मी देवीका छोरा अर्थात् जंगबहादुरका नाति थिए। त्यसैले आफ्नो रगतलाई राजसिंहासनमा चढाउने जंगबहादुरको सपना उनै पृथ्वी वीर विक्रमले पुरा गरिदिए। त्यसपछि राणा खलकका भान्जाहरू नेपालको राजा बन्ने क्रम सुरु भयो। अर्थात् राणाहरूले राजपरिवारभित्र शक्तिशाली स्थान पाए। जंगबहादुरपछि आउने सबै राणा प्रधानमन्त्रीहरूले आफ्नो बृहत राजनैतिक रणनीतिको रूपमा शाह घरानासँग आफ्ना सन्तानहरूको विवाह गराइरहे। त्यस क्रममा वीर शमशेरले राजा उपेन्द्र विक्रम शाहकी छोरी मनिन्द्र राजेश्वरीसँग विवाह गरे। चन्द्र शमशेरले राजा पृथ्वी वीर विक्रम शाहका 3जना छोरीहरूसँग आफ्ना 3जना छोराहरूको बिहे गराइदिए र आफ्नो नयाँ पुस्तालाई सिधा राजपरिवारसँग जोडिदिए। त्यसैगरी भीम शमशेरले राजा पृथ्वी वीर विक्रम शाहकी छोरी समन राज्य लक्ष्मीको बिहे गेहेन्द्र शमशेरको छोरा सूर शमशेरसँग गराइदिए। जुद्ध शमशेरले त झन् 6जना शाह राजकन्याहरूलाई राणा घरानामा विवाह गराइदिए। राजा पृथ्वी वीर विक्रम शाहले पनि नर शमशेरका छोरीहरू कीर्ति दिव्येश्वरी र दुर्गा दिव्येश्वरीसँग विवाह गरेका थिए। यसरी शाह परिवारसँग बिहेबारीको कसिलो सम्बन्धसँगै राणा शासनको शक्ति झनै बलियो हुँदै गएको थियो। उक्त वैवाहिक परम्परा तत्कालीन नेपालमा शक्ति सन्तुलनको ठूलो आधार पनि बन्यो। दर्शकवृन्द, राणा प्रधानमन्त्रीहरूको खोपीको देउता बनेका तत्कालीन राजाहरूले आफ्ना तथा आफ्ना खलकका सन्तानहरूको बिहेबारी राणा खलकसँग गराउन बाध्य थिए। तर राजा त्रिभुवनले भने त्यसमा ब्रेक लगाउने हल्का साहस देखाएका थिए। राजा त्रिभुवनले राणा खलकका युवतीहरूसँग बिहे नगरी भारतीय राजपूत कन्याहरूसँग विवाह गरेका थिए। त्यस्तै त्यसबेला जुद्ध शमशेरले त्रिभुवनका छोरीहरूलाई राणा युवकहरूसँग बिहे गराउन खोजेका थिए, तर त्रिभुवनले त्यो प्रस्ताव पनि अस्वीकार गरेका थिए। राणा शासनले शाह घरानालाई आफ्नो स्वार्थका लागि मात्र प्रयोग गरिरहेको छ भन्ने राजा त्रिभुवनको मान्यता थियो भन्ने गरिन्छ। त्यसैले त्रिभुवनले आफ्ना तीनजना छोरीहरूको बिहे भारतीय राजपूत राजघरानामा गरिदिएका थिए। तर विडम्बना, छोरीहरूको बिहे भारतमा गराएका त्रिभुवनले छोराहरू महेन्द्र हिमालय र वसुन्धराको बिहे भने राणा खलकमै गराए। युवराज महेन्द्रको पहिलो बिहे जुद्ध शमशेरकी नातिनी अर्थात् हरि शमशेरकी जेठी छोरी इन्द्र राज्य लक्ष्मीसँग विक्रम सम्वत 1997मा भयो भने दोस्रो बिहे विक्रम सम्वत 2009 सालमा उनै हरि शमशेरकी कान्छी छोरी रत्न राज्य लक्ष्मीसँग भयो। महेन्द्रका भाइ हिमालय वीर विक्रम शाहको बिहे जुद्ध शमशेरकी पनातिनी अर्थात् नर शमशेरकी जेठी छोरी प्रिन्सेप राणासँग भयो भने त्रिभुवनका अर्का छोरा वसुन्धरा वीर विक्रम शाहको बिहे नर शमशेरको छोरी हेलेन राणासँग भयो। राजा महेन्द्रका छोराहरू राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र र धीरेन्द्रको पनि राणा खलकमै बिहे भएको थियो। उनीहरूले केन्द्र शमशेर राणाका तीनजना छोरीहरू क्रमशः ऐश्वर्या, कोमल र प्रेक्षासँग विवाह गरेका थिए। वास्तवमा अन्तिम राजा ज्ञानेन्द्र मात्र होइन, त्यसअघि जम्मा केही घण्टा मात्रै राजा बनेर बितेका तत्कालीन युवराज दिपेन्द्रको समेत राणा परिवारकै युवतीसँग बिहेको कुरा चलेको थियो। त्यसरी जंग बहादुर राणाले सुरु गरेको राजा राणा बिहेवारीको चलन राजतन्त्रको अन्त्य नहुँदासम्मै चलिरहेको देखिन्छ। दर्शकवृन्द, शाह र राणा बीचको रक्त मिश्रण यथार्थमा जंगबहादुरको सबैभन्दा सफल रणनीति थियो। यसले जंगबहादुरको खस कुँवर वंशको कथित जातीय उन्नति गर्दै उनलाई राजपूत राणा मात्र बनाएन, तत्कालीन राजदरबार खलकसँग बराबरी स्थानमा ल्याइदियो। यसले राणाहरूलाई राजपरिवारभित्र वैधानिक घुसपैठ गरायो। राणाहरूका छोराछोरी र नाति नातिनाहरू सिधै राजगद्दीसँग जोडिए। त्यसपछि राणा प्रधानमन्त्रीलाई हटाउन शाह राजालाई पारिवारिक कारणले समेत गाह्रो बन्यो, जसका कारण राणा शासन 104 वर्षसम्म अकण्टक चलिरह्यो। त्यसैले राणा राजा विवाह एउटा सामान्य सामाजिक परम्परा मात्र थिएन, यो त सत्ता, परिवार, जात, वंश र राजनीतिको गहिरो खेल थियो। यसले आफ्नो परिवार तथा वंश केवल शक्तिमा मात्र होइन, मान सम्मान साथ राजगद्दीसम्मै पुगोस् भन्ने जंगबहादुरको सपना पुरा गरिदिएको थियो। हुन त सत्ताका सर्वेसर्वा भए पनि जंग बहादुर स्वयं राजा हुन सकेनन्, तर उनका नाति, उनका सन्तति तथा उनका वंशजहरू नेपालको राजगद्दीसँग जोडिए। त्यो सम्बन्धका कारण नेपालको राजनीतिमा राणाहरू एक शताब्दीभरि हाबी भइरहे। त्यसैले राणा र शाह खलक बीचको विवाह परम्परालाई नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली बिहेबारी भन्नु अन्यथा हुने छैन। दर्शकवृन्द, जंग बहादुर श्रृङ्खलाको तेस्रो भागमा हामीले राजा राणा बिहेबारी तथा जंगबहादुरको वंश उत्थानका विषयमा चर्चा गऱ्यौँ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो च्यानल विश्व दृष्टिलाई कृपया सब्सक्राइब गरिदिनुहोला। नमस्कार।